नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा तपाईको हातमा भएका कतिवटा चक्रले के फल दिन्छ यो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। पक्कै पनि तपाईको हातमा रहेका 10 औँला, दुई हातका 10 औँलामा कतिवटा चक्र रहेका छन्, तपाईले चक्र गन्न सक्नुहुन्छ र तपाईको हातमा भएका चक्रको फल अनुसार तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण हामीले योभन्दा पहिले शङ्खको बारेमा कुराकानी गरिसक्यौँ र आजको यो 10 मिनट तपाईले हामीलाई दिनुभयो भने तपाईको हातमा कतिवटा चक्र छन् र ती चक्रको फल के रहन्छ यो महत्त्वपूर्ण जानकारी तपाईको माझमा हामी दिनेछौँ। सबभन्दा हामी तपाईलाई आग्रह गर्छौँ, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जिज्ञासा छ भने स्क्रिनमा राखिएको मोबाइलमा फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु तपाईको हातमा भएका कति चक्रले के फल दिन्छ। यद्यपि तपाईको हातमा यदि एउटा मात्र चक्र छ भने तपाई राजा समान व्यक्तिको रूपमा रहन सक्नुहुन्छ। राजा भन्ने बित्तिकै हरेक कुराको भोग विलास गर्न पाउँछ। त्यसकारण जग्गा, जमिन, घर, गृहस्थी, समाज, राष्ट्र, परिवार, आफन्त सबै कुराहरू रहने भए। त्यसकारण एउटा मात्र चक्र रहने मान्छे सारा किसिमको भोग विलासहरूको प्रयोग गर्न पाउने, सारा धन सम्पत्तिको मालिक बन्न सक्ने, त्यसैगरी सुखी जीवन बिताउन सक्ने, हरेक क्षेत्रमा सबैको चाहिँ तारिफ योग्य व्यक्तिको रूपमा रहन सक्ने, सुख, धन, मालिक, भोग, मान, प्रतिष्ठा प्राप्त गर्न सक्ने। त्यसकारण चक्रवर्ती राजाको रूपमा लिन सकिन्छ। कुनै पनि ठाउँ, मण्डल, आफ्नो क्षेत्रको चाहिँ प्रमुख व्यक्तिको रूपमा चाहिँ एउटा मात्र चक्र छ भने तपाईँ त्यो बन्न सक्नुहुन्छ। त्यसकारण एउटा चक्र तपाईको लागि शुभ रहने भयो। अब हामी कुरा गर्छौँ तपाईको हातमा यदि दुईवटा चक्र छ भने के फल प्राप्त गर्न सकिन्छ। तपाईको हातमा दुईवटा चक्र छ भने तपाईले सन्तान सुख दिन सक्नुहुन्छ, त्यसैगरी मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, तपाईले चाहिँ आर्थिक हिसाबले तपाईको राम्रो प्रगति गर्न सक्नुहुन्छ, तपाई सुन्दर व्यक्तिको रूपमा रहनुहुन्छ र तपाईले चाहिँ जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ, हरेक क्षेत्रमा तपाईले चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। मानसिक रूपले पनि तपाई खुसी रहनुहुने भयो, सारा सुख सुविधा पनि तपाईले प्राप्त गर्न सक्नुभयो, आर्थिक हिसाबले पनि तपाईको जीवन मजबुत रहन सक्ने भए, सन्तान पक्षको साथ र सहयोगले पनि तपाईको जीवनमा उन्नति प्रगति गर्न सक्नुहुने भए। त्यसकारण जीवनमा तपाई दुईवटा चक्र यदि छन् भने तपाई सफलता प्राप्त गर्न सक्ने, सुखद जिन्दगी बिताउन सक्ने व्यक्तिको रूपमा पर्नुहुन्छ। अब हामी तीनवटा चक्रको कुराकानी गर्छौँ। यद्यपि तपाईको शरीरमा भएका हातका जुन औँला छन् ती औँला हामी 5 औँला दाहिने हात, 5 औँला देब्रे हात गरेर 10 औँलाको कुरा गरिरहेका छौँ। 10 औँला मध्ये कतिवटा चक्र छन् त? अब हामी तीनवटा चक्रको कुराकानी गर्छौँ। यदि तपाईको हातमा तीनवटा चक्र रहेका छन् भने तपाई मानसिक रूपमा केही विचलित रहने व्यक्तिको रूपमा पर्नुहुन्छ, केही कामुक व्यक्तिको रूपमा पर्नुहुन्छ। भन्नुको अर्थ डरपोक, हरेक कुरा तपाईको चाहिँ मानसिक रूपमा ससानो कुरामा चिन्ता लिने व्यक्तिको रूपमा पर्नुहुन्छ। मानसिक रूपमा आफूलाई विचलन बनाउन सक्ने, सानो कुरालाई धेरै सोच्न सक्ने, सानो कुरा तपाईको टचर भयो भने जीवनमा अलिकति निराशा भइहाल्ने व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ। त्यसकारण तीनवटा चक्र रहने व्यक्तिहरूले आत्मविश्वास बढाउनुहोला। त्यसरी मानसिक स्थितिलाई तपाईले चाहिँ ठिक राख्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। कहिलेकाहीँ सानो कुरामा चिन्ता लिनलाई पनि एउटा मनोवैज्ञानिक भन्छ। यसरी तपाईले चाहिँ आफूलाई बुझ्न सक्नुहुन्छ। त्यसैगरी हामी चारवटा चक्रको कुराकानी गरिरहेका छौँ। यद्यपि तपाईको हातमा चारवटा चक्र छ भने तपाई खर्चाली व्यक्तिको रूपमा पर्नुहुन्छ, दुःख बढी पाउनुहुन्छ, हरेक काममा सुख यापन गर्नको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। तपाईसँग आर्थिक पैसा त हुन्छ तर कहाँ जान्छ थाहा हुँदैन, चाहेको बेला पैसा तपाईसँग रहँदैन। त्यसकारण सानो कुरामा पनि दुखी भइरहनुहुन्छ र अरूबाट पनि तपाई पीडित रहनुहुन्छ। त्यसकारण जीवनमा हरेक क्षणमा पनि आफ्नो दुःख महसुस गरिरहन सक्ने व्यक्तिको रूपमा पर्नुहुन्छ। त्यसकारण चारवटा चक्र तपाईको हातमा छ भने त्यति राम्रो मानिएको छैन। यद्यपि तपाईको हातमा पाँचवटा चक्र छ भने तपाई विद्वान व्यक्तिको रूपमा पर्नुहुन्छ। तपाईको पढाइ लेखाइ राम्रो हुन्छ, शैक्षिक स्थिति राम्रो हुन्छ। त्यसैले तपाईलाई चाहिँ धेरैले गुरुको रूपमा तपाईलाई मान्ने छन् र हरेक व्यक्तिलाई तपाईले ज्ञान दिलाउन सक्नुहुन्छ। तपाई चाहिँ विज्ञान आविष्कारको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले इन्जिनियरिङ क्षेत्रबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ। तपाईले विशेष यदि पाँचवटा चक्र छन् भने तपाईले सुखद क्षणको अनुभव गर्न पाउनुहुन्छ। आफूले चाहिँ ज्ञान विज्ञानको क्षेत्रमा प्रगति गरेर विद्वान भएर अरूलाई पनि विद्वान बनाउन सक्ने व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ।
त्यसैगरी हामी छवटा चक्रको बारेमा कुराकानी गर्छौँ। यद्यपि तपाईँको हातमा छवटा चक्र छ भने छवटा चक्र रहने व्यक्तिहरू अलिक घमण्डी स्वभावको रहनुहुन्छ, त्यागी पनि रहनुहुन्छ र तपाईँको अलिकति अरूभन्दा फरक तरिकाले कामहरू गर्ने, अलिक कुनै बेला तपाईँको मूर्ख टाइपको व्यवहारहरू देखाउने भनेर शास्त्रमा लेखिएको छ। त्यसकारण छवटा यदि चक्र तपाईँको छ भने तपाईँले चाहिँ आफूलाई अलिकति संयम बनाएर अगाडि बढ्न सक्नुहुन्छ र हरेक कुरामा व्यवस्थित गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण तपाईँले राम्रो व्यवहार गर्न खोज्दा पनि तपाईँलाई अरूले यो नराम्रो व्यवहार गरिरहेको छ भन्ने सोच भान राख्न सक्छन् यदि तपाईँको हातमा छवटा चक्र छ भने। त्यसकारण तपाईँ गुणी विद्वान व्यक्तिको रूपमा हुनको लागि, सबैको प्यारो व्यक्तित्व हुनको लागि अलिकति मिलनसार भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो हामी सातवटा चक्रको कुराकानी गर्छौँ। सातवटा चक्र छ भने तपाईँको हातमा तपाईँ शुभ फल प्राप्त गर्नेवाला व्यक्ति हो। जीवनको आधा जीवन बितिसकेपछि भाग्य अचानक उदय गर्न सक्ने, अचानक धन मान सम्मान प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। तर हरेक कार्यमा तपाईँले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, मनमा खुसी र शान्ति कामना गर्न सक्नुहुन्छ र जीवनमा तपाईँले हरेक गरेका प्रगतिहरू, उन्नतिहरू तपाईँ देखेर आफै चकित बन्न सक्नुहुन्छ। त्यसकारण सातवटा चक्र तपाईँको लागि शुभ बनेर आएका छन्। यदि तपाईँको हातमा सातवटा चक्र छन् भने तपाईँले अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति गर्न सक्नुहुन्छ। अब हामी कुराकानी गर्छौँ तपाईँको हातमा यदि आठवटा चक्र छ भने के हुन्छ त? आठवटा चक्र छन् भने तपाईँ राजा समान व्यक्तिको रूपमा रहन सक्नुहुन्छ। मन्त्र साधना, तन्त्र साधना, योग साधना, तपाईँले गुप्त विद्याहरू प्राप्त गर्न सक्ने, वैज्ञानिक बन्न सक्ने, तपाईँ तान्त्रिक व्यक्तित्व बन्न सक्ने, ज्योतिष बन्न सक्ने, तपाईँ धार्मिक अभियन्ता बन्न सक्ने, तपाईँ कुनै पनि ठाउँको तपाईँको प्रमुख भएर अगाडि बढ्न सक्ने, कुनै पनि ठाउँमा तपाईँले मान्य जन को रूपमा तपाईँले चाहिँ मान सम्मान प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा रहन सक्नुहुन्छ। त्यसकारण आठवटा चक्र रहने व्यक्ति शुभ र राम्रो मानिएको छ। यद्यपि तपाईँको हातमा तपाईँको नौवटा चक्रहरू रहेका छन्, यद्यपि तपाईँको हातमा नौवटा चक्र छन् भने तपाईँ चाहिँ कर्म प्रधान व्यक्तिको रूपमा लिन सकिन्छ। कर्मशील हुनुहुन्छ, कर्ममा विश्वास गर्नुहुन्छ। कतिपय मान्छेले भाग्यमा विश्वास गर्छन्, कतिपय मान्छेले कर्ममा विश्वास गर्छन्। त्यसकारण भाग्य र कर्मको मेलबाट आफ्नो जीवनलाई प्रगति गर्न सक्ने र सुखको मोडमा आफ्नो जीवनलाई लिन सक्ने, हरेक नयाँ खोज अनुसन्धान गर्न सक्ने, धार्मिक क्षेत्रमा पनि त्यत्तिकै रुचि र चाहना राख्न सक्ने, अग्रज व्यक्तिलाई पनि मान सम्मान गर्न सक्ने, विद्वान व्यक्तिलाई पनि कदर गर्न सक्ने, त्यसै गरी आफूले कर्मद्वारा जीवनमा प्रगति गरेर अरूलाई पनि उन्नति गर्न प्रेरित गर्न सक्ने व्यक्तित्वको रूपमा तपाईँ पर्नुहुन्छ। त्यसकारण कर्मशील व्यक्ति, त्यसै गरी सारा सुखको भोग गर्ने व्यक्तिको रूपमा, खोज अनुसन्धानको क्षेत्रमा तपाईँ उल्लेखनीय भूमिका खेल्न सक्ने व्यक्तिको रूपमा नौवटा चक्रहरू तपाईँको चाहिँ यदि हातमा छ भने सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा रहनु भएको छ। अब हामी कुराकानी गर्छौँ 10वटा चक्रको कुराकानी गर्छौँ। यद्यपि तपाईँको हातमा 10वटा चक्र रहेका छन् भने तपाईँ धनी व्यक्तिको रूपमा रहनुहुन्छ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, पदहरू प्राप्त गर्न सक्नुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँ लिडर बन्न सक्नुहुन्छ, लिडरसिपको रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। सजिलै तपाईँको चाहिँ हरेक क्षेत्रलाई प्रभावित बनाएर आफू धनी, मान सम्मान, पदहरू, प्रतिष्ठाहरू लिन सक्नुहुन्छ। तपाईँ राजनीतिक क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ, सरकारी जागिरी मान सम्मान पनि प्राप्त गरेर आफू चाहिँ पद प्राप्त गर्न सक्नुहुन्छ र हरेक क्षेत्रमा तपाईँको अरूको अन्डरमा होइन कि लिडर बनेर अगाडि बढ्न सक्नुहुन्छ, नेतृत्व गरेर तपाईँलाई समाजमा केही महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ। त्यसकारण 10वटा चक्र रहने व्यक्तिहरू मान सम्मान, पद, प्रतिष्ठा र धन सम्पत्तिले युक्त व्यक्तिको रूपमा लिन सकिन्छ। त्यसकारण यो सुखद लक्षण रहन्छ 10वटा चक्र रहने व्यक्तिहरू यदि तपाईँ हुनुहुन्छ भने। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा कतिवटा चक्र भएमा के फल प्राप्त गर्न सकिन्छ महत्त्वपूर्ण जानकारी दियौँ। पक्कै पनि तपाईँको हातमा भएका यी चक्रहरूको फल कस्तो रहेको छ त्यो अनुसार तपाईँले आफ्नो फलहरू प्राप्त गर्नुभयो होला भन्ने कुरा हामी आशावादी रहेका छौँ। र यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभएको छ, नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने ज्योतिष, वास्तु, धर्म, संस्कृति सम्बन्धी विविध जानकारी दिने महत्त्वपूर्ण च्यानल ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुन्छ। यद्यपि ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी मनमा केही जिज्ञासाहरू तपाईँको खट्किरहेको हुनसक्छ। संसारको जुनसुकै ठाउँमा तपाईँ हुनुहुन्छ, आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। र यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, हाम्रो कार्यक्रम सुन्नुभयो, हामीलाई साथ र सहयोग दिनुभयो, समर्थन गर्नुभयो, यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो च्यानलमा विविध किसिमका नयाँ जानकारीहरू प्राप्त गर्नको लागि नियमित रूपमा हामीलाई हेर्दै गर्नुहोला। आजको यो महत्त्वपूर्ण जानकारीबाट यतिन्जेलसम्म क्यामेराबाट हामीलाई खिचेर तपाईँको माझसम्म प्रसारण गर्ने रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै अर्को साता, अर्को श्रृङ्खला, अर्को दिन फेरि तपाईँको माझमा नयाँ विषयवस्तु र जानकारीसहित नयाँ भिडियोको साथमा आउने बाचा गर्दै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।